Hello and welcome back to the new vlog. So आजको भ्लगमा तपाईँहरूलाई स्वागत छ। र गाइज, आज चाहिँ म ज्यामिरे भन्ने ठाउँ जाँदैछु। सो अनि अहिले चाहिँ म यहाँ हडिया भन्ने ठाउँमा आइसकेको छु। अनि यहाँ पिच आयो, त्यही भएर मैले भ्लग अन गरेको है। नभए कच्चीमा त ग्रा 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 गर्छ, अनि त्यही भएर मैले चाहिँ कच्चीमा चाहिँ अन नगरेको। अब यहाँबाट सिधै जाने हो, अनि फेरि कच्ची आइहाल्छ। सो यो चाहिँ कराउनु सुरु गरिहाल्यो क्या यसले, कच्ची देख्नु हुँदैन, गाँठा स्कुटी कराउनु सुरु गरिहाल्छ। हाम्रो मम्मीले कहिले नयाँ स्कुटी किन्नुहुन्छ र यार, मलाई फाइदा हुन्छ। नयाँ स्कुटीमा यस्तो भ्लग बनाउन पाइन्छ नि त। अब मम्मी कहिले किन्ने हो नयाँ स्कुटी?
भएपछि।
हाँ?
हाम्रोमा पिच हुँदैछ, पिच भइसक्यो।
ल, अब पिच हुँदैसम्म म इन्तजार गर्नुपर्ने हुन्छ। तर यो पिच बनाउने ठेकदारहरूलाई चाहिँ मैले तिनीहरूलाई साइडमा ल्याएर छिटो छिटो पिच बनाउन लाउनु पर्ने हुन्छ। ओए, नयाँ डिजायर, वाउ, के होइन, कुन गाडी हो यो? सुजुकीको त सुजुकी हो, डिजायर जस्तो लागेको थियो। कुन हो अब तपाईँहरूलाई थाहा छ भने कमेन्ट गर्नुहोला, यो गाडी चाहिँ कुन हो। मेबी मलाई लाग्ने शङ्का लागेको भनेको यो डिजायर जस्तो लाग्यो। यो स्कुटी नबेच्ने?
नबेच्ने अरे बाबाले यो मलाई पहिले सुरुमा किनिदिएको स्कुटी।
ए।
रहरले किनिदिएको नि त बाबाले।
सो मलाई गाइज झन् राम्रो भयो, मैले पाउने भयो यो स्कुटी चाहिँ। अब मम्मीलाई नयाँ स्कुटी हुन्छ, म यो पुरानो स्कुटी जे भए पनि यो स्कुटीबाट म अघि बढेर बाइक किन्नु सक्ने क्षमता गर्दैछु। तर तपाईँहरूले जो तपाईँहरूको माया र सपोर्टले मलाई यो स्कुटी नबेच्ने, तर यो स्कुटीको ठाउँमा अर्को एउटा नयाँ बाइक आउनु सक्ने सम्भव गर्नु पऱ्यो। नभए तपाईँहरूले यो हाम्रो गाउँमा पिच बन्नुभन्दा अगाडिसम्म माया गरेर तपाईँहरूले मलाई एकदमै राम्रो माया गरेर राम्रो सपोर्ट गर्नुभयो भने त्यो स्कुटी क्यान्सल गरेर म बाइक पनि लिन सक्छु। किनभने मलाई फाइदा हुन्छ नि त यो स्कुटी नबेच्ने भनेपछि त मम्मीलाई यो स्कुटी दिएर म बाइक लिन सक्छु।
बाइक सपना देख्नुपर्छ।
त्यही त होइन, सपना देख्नुपर्छ पर्दैन। यहाँनिर सपोर्ट भयो भने त फेरि स्कुटी क्यान्सल भएर फेरि स्कुटीकोमा थपेर पैसा अनि बाइक पनि आउन सक्छ नि त। त्यो तपाईँहरूले चाहिँ मलाई जस सक्दो सपोर्ट गर्नु होला गाइज। अनि तपाईँहरूको साथ सपोर्टले चाहिँ मैले बाइक किन्न सक्छु म। तपाईँहरूले सपोर्ट चाहिँ गर्नु पऱ्यो के, सपोर्ट गर्नु पऱ्यो गाइज, सपोर्ट। अनि बाइक आउँछ नि त यार, सपोर्ट गर्नु भएन भने त बाइकै आउँदैन यार। यो खटारा स्कुटीमा हिँडेको हिँडै गर्नुपर्छ। म रुम कि क्या एकचोटि, तर नरुम होला यार, के रुनु। अनि अब रुयो भने त फेरि बिचक हुन्छ नि त यार, होइन? त्यही भएर यो खटारो खरखर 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 गर्छ क्या, त्यो भिडियोमा गर्छ नि खरखर खरखर खर, त्यस्तै गर्छ क्या यो। ओ, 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 ओ। त्यही भएर तपाईँहरूले सपोर्ट गर्नु पऱ्यो। अनि स्कुटरले चाहिँ मलाई लास्टै सपोर्ट गर्दैन यार। के कारतिर जाने हो? कारतिर जानुपर्छ क्या अब यार? बाइक र स्कुटीले त केही काम दिएन, कारतिर जानु पर्छ जस्तो छ गाइज। अब हेरौँ के हुन्छ यहाँ भ्लगबाट अब अलिकति सपोर्ट हुँदै अलिकति यसो मनी पनि आयो भने त अनि फेरि कार त सकिन्छ कि भन्ने आश छ, तर थाहा छैन त्यहाँसम्म पुगिन्छ कि पुगिँदैन है। अब साथ सपोर्ट दिँदै जानुभयो भने चाहिँ त्यहाँसम्म चाहिँ होइन, बाइकसम्म चाहिँ पुगिन्छ कि। अब मैले बाइक किनेँ भने चाहिँ मेरो राइड जाने भनेको प्लान भनेको चाहिँ मेरो इलाम, मुस्ताङ, त्यहाँपछिबाट धेरै ठाउँहरू क्या ट्राभल हुन्छ नि, राइडिङ, अब कता कता क्या ट्राभल गर्न मन छ मलाई चाहिँ। सो सबैले सोलो राइड गर्नु होला, कसैले हाई एकदम प्रोफेसनल नभई कसैले पनि स्पिड नकुदाउनु होला, र प्रोफेसनल भए पनि स्पिड चाहिँ नकुदाउनु होला गाइज, किनभने मलाई थाहा छ स्पिड कुदाउँदाखेरि के हुन्छ भनेर। मेरो चाहिँ योभन्दा एक वर्ष अगाडि फागुन 15 गते एक्सिडेन्ट भएको थियो र यो फागुनमा पनि मेरो लगभग एक वर्ष पुग्छ एक्सिडेन्ट भएको। सो मैले पनि त्यही स्पिड अनि त्यसमाथि अब अरू अरू पनि कारणले गर्दाखेरि मेरो एक्सिडेन्ट भएको हो होइन। अनि अब त्यही भएर म सबैलाई त्यही भन्छु कि गाडी घोडा, घोडा अब मतलब हाम्रो नेपाली मान्छेहरूको भनाइ नै त्यही छ नि त, गाडी घोडा होइन। सो सबैले आफ्नो स्कुटी, बाइक, कारदेखि लिएर सबै थोक जे जे कुदाउनुहुन्छ त्यो सबै एकदम सोलो राइड हिँड्नु होला। हाइवेमा 50देखिको 60सम्मको कुदाउनु होला र अफरोडिङमा 20देखिको 30सम्म मात्रै कुदाउनु होला गाइज। म चाहिँ यति भन्छु है तपाईँहरूलाई, किनभने म पनि एक्सिडेन्टमा परेको मान्छे हो। सो त्यही हो, अब चाहिँ धेरै कुरा नगरिकन हामी भेट्नेछौँ तपाईँहरूलाई पिच रोडमा। सो गाइज, हाम्रो चाहिँ पिच त्यहाँ छ र हामीले पिचको बाटो जानुपर्ने होइन रहेछ। सो बाई बाई पिच। अनि आज चाहिँ धेरै दुःख मन भइरहेछ, किनभने यो कच्ची रोडमा हिँड्दा हिँड्दा मेरो कान पाकिसक्यो रे, गड्याङ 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 गरेर। र हामी चाहिँ फेरि पनि अफ रोड आइसकेको छौँ।
र यसको मेरो लागि चाहिँ अफरोडै हो, किनभने स्कुटीको लागि त अफरोडै हो। ओ तेरि, बाख्रा बख्री आइहालेको छ। सो यो चाहिँ ज्यामिरे भन्ने ठाउँ हो र हामी यहाँ आइसकेको छौँ। र हामी आइसकेको छौँ भनेर सबैलाई थाहा पनि हुन्छ। मेरो स्कुटीले परैबाट आवाज गरिहाल्छ ग्राङ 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 गरेर। अनि त्यही भएर अब त्यही हो यार। अब कस्तो स्याड भइरहेको छ यार, म कस्तो नराम्रो लाग्यो यार। पिच रोड, म त पिच रोडको बाटो गएर अनि अलिकति यता जाने होला भनेको थिएँ, होइन रहेछ। अनि त्यसपछि अहिले चाहिँ हामी चाहिँ यहाँ तेल हाल्न हिँडेको है। हामी चाहिँ अहिले यहाँ बेलटारतिर आएको छौँ है। हाम्रो गाडीमा चाहिँ तेलै सक्यो, तर यो फ्युल ट्याङ्क म त मिटर हुन्छ यो फ्युल मिटर होइन, ट्याङ्कीमा चाहिँ फुल छ भने यहाँ चाहिँ फेरि पुरै जिरो क्या देखाइन्छ। यसमा चाहिँ जो यो मिटर बिग्रेको छ, त्यही भएर हामी चाहिँ अब तेलै छैन होइन। घरबाट पनि हामीले जम्मा कति 2 लिटर 3 लिटर हालेर आएको हो होइन, 1 लिटर जता हानिदिइसक्यो होला। त्यही भएर अनि अब यहाँ फुल ट्याङ्क गरेर जाउँ न पेट्रोल पम्पमै भनेर अनि पेट्रोल पम्प जाँदैछौँ हामी चाहिँ, बेलटारको पेट्रोल पम्प। र बेलटारको पेट्रोल पम्प चाहिँ आइपुग्यो। पेट्रोल पम्पमा आइसक्यौँ हामी चाहिँ। र पेट्रोल कुन लाइनमा हो? त्यही लाइनमा हो, त्यही लाइनमा रहेछ पेट्रोल। ल झर्नुहोस् मम,
400 जानुपर्छ, 400।
फुल हाल्ने कि
400 हाल्नु।
ल अब हामीले चाहिँ तेल हालिसक्यौँ है, निक्लेको। कस्तो पेट्रोल पम्पमा आएर के चाहियो दिन्छ यार, अब के भन्नु, स्कुटी लिएर आएको छु, के चाहियो, पेट्रोल चाहियो।
आज 900को तेलले पनि स्कुटी भरिएन है त।
पेट्रोल पम्पमा अनि 165.65 रहेछ, अनि घटेको रहेछ त अहिले त। अनि पेट्रोल पम्पमा हाल्न फाइदा छ क्या। So thanks for watching my video. अनि लाइक सेयर कमेन्ट सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। सो आजको भ्लग चाहिँ यतितिर व्यवस्था हुन्छ। सो नेक्स्ट भ्लगमा भेट्नुपर्छ। Bye bye guys, bye bye.